त गाइछु, अब चाहिँ म यो सभा पोखरीको एक खालको विश्वास के छ भने यो जुन हजुरले देखाउनुको यो परको टापु छ नि, त्यहाँनिर चाहिँ हामीले सिक्काले छोयो भने चाहिँ हामीले सोचेको चाहेको कुरा चाहिँ पुरा हुन्छ भन्ने एक खालको विश्वास भएको कारणले गर्दाखेरि ओ बुढीको जय होस्!
बुढी भाग्यमानी हुन्छ कि। ए जय होस् मेरो जय होस्।
ओ! डाफे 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 पोथी रहेछ, पोथी पोथी डाफे भाले चाहिँ छैन, तिन तिनवटा डाफे साथी हो। साथीहरू एमेजिङ वाटरफल हेर्नुहोस् त साथी। पोखरीको यात्रा चाहिँ एकदमै जारी छ र आजको यात्रा हाम्रो चौथो दिनको यात्रा। हामी पहिलो दिन तलामाझ भन्ने गुटमा बसेको थियौँ र दोस्रो दिन आनन्दे र हिजो यो सुके भन्ने ठाउँ र आज चाहिँ हामी सुकेदेखि चाहिँ सफा पोखरीको तर्फ बिहानै हामी चाहिँ रेडी भएर हिँड्न लागिसकेको छौँ र सफा पोखरी जान चाहिँ हाम्रो यही बाटो हुँदै जानुपर्नेछ र बिहानको ठ्याक्कै अहिले 5 मात्रै बजेको छ। मौसम एकदम राम्रो खुलेको छ। सम्पूर्ण साथीहरू भिडियोलाई चाहिँ स्किप नगरी फुल हेरिदिनु होला। अब चाहिँ हामी किनभने सफा पोखरीतर्फ हिँडी नै सकेको छौँ है त गाई छौ भन्दै अब चाहिँ हामी चाहिँ लाग्नेछौँ है। ल त साथी हो, अब चाहिँ हामी सफा पोखरीतर्फ लागिसकेको छौँ है त गाई छौँ। किनभने थोरै हामी यहाँ फोटो सेसन गऱ्यौँ र अब चाहिँ हामी यो हजुरहरूले धारे खुकुरीको धार जस्तो डाँडै डाँडा देख्नु भएको छ नि, हो ठ्याक्कै त्यही हो बाटो चाहिँ हामी जानलाई पारी पुग्नलाई। अब पारी पुग्न लगभग हामीलाई 1 घन्टा लाग्छ होला साथीहरू। हेलो साथीहरू, अब चाहिँ हामी हिउँ परेको हिमाल नजिक आइसकेको छौँ है त। हामी ठ्याक्कै पर डाँडादेखि, यो डाँडादेखि अघि हामीले भिडियो यहाँ देखाएको थियौँ र अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ है त गाई छु। वाउ छ नि त है, भ्यू कति दामी छ मजाले। अब हामी नजिक नजिकमा आइसक्यौँ है यहीँ त गाई छु। ल त साथी हो, अहिले चाहिँ हामी यो हजुरहरूले देख्दै गर्नुभएको यो माथिको यो भिर चाहिँ डाफे भिर भन्छन्।
उहाँहरूको चाहिँ यो चाहिँ वासस्थान रहेको छ। यो भिरको तस्बिर छ अरे।
यहाँ चाहिँ एकदम प्रशस्त रूपमा डाफे चाहिँ पाइन्छ, तर अहिले चाहिँ हामी आएको कारणले गर्दा भागिसकेको होला। र लगभग हामी चाहिँ अब बौला पोखरीको नजिक नजिक चाहिँ आइपुगिसकेको छौँ है त गाई छौँ। एकदम नजिक छ बौला पोखरी। अब हामीलाई लगभग 15 मिनट जति मात्र लाग्छ यहीँनिर हो। तर हेर्दा अलिक नजिक देखिए पनि अलिक टाढा चाहिँ टाढा नै हो, किनकि यो बाटो नै यस्तो हुन्छ क्या। अब नजिक जस्तो देखिन्छ तर जाँदै गर्दाखेरि अलिक टाइम लागि नै हाल्छ क्या। ऊ माथितिर उड्दै रहेछ, यो कुन चरा हो? वाउ, दुईवटा रहेछ क्या। हेलो गाई छु, अब चाहिँ हामी ठ्याक्कै बौला पोखरी आइपुगिसकेको छौँ है त। हेरौँ है त गाई छु, या सर्टै हजुरलाई म देखाउनेवाला छु। यो चाहिँ बौला पोखरी है त गाई छु। सरर हेरौँ त क्या दामी छ है। यो पोखरीलाई बौला पोखरी चाहिँ किन भन्यो भने नि गाई छु, उहिलेको परापूर्वकालको बाउबाजेहरूको भनाइअनुसार चाहिँ यो पोखरी चाहिँ बेला बेलामा चाहिँ बन्दुक जस्तो पड्किने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई बौला पोखरी भनेर नाम चाहिँ राखिएको अरे क्या गाई छु। यता माथिबाट हेर्नुहोस्, हिमाल हिउँबाट चाहिँ पानी परतिरदेखि यसरी झर्दै आएको छ, ठ्याक्कै यसरी झर्दै टक्कले यस्तो ठाउँमा जामिएको ठाउँ हेर्नुहोस् त गाई छु, कति स्वर्गै छ नि है गाई छु, एकदम दामी छ। र यो बौला पोखरीको निकास चाहिँ इन्दुवा खोला पर्छ, जुन चाहिँ महाकालु गाउँपालिका वार्ड नम्बर 5 साबिक माङसिममा 2 र पेपुवा 1 को बिचको सिमानामा बाक्ने खोला इन्दुवा खोलाको निकास चाहिँ यही बौला पोखरीबाट जाने है त साथीहरू, जुन चाहिँ इन्द्र खोलामा अहिले भिजन टेस्लाद्वारा चाहिँ 24.91 मेगावाटको बिजुली पनि स्थापना भइरहेको अवस्था एकदम निर्माणाधीन अवस्थामा छन्। एक वर्ष भएर लगभग अहिले चाहिँ यो पानीको तल निकासमा चाहिँ 24 मेगावाटको पानी बिजुली पनि उत्पादन भइरहेको छ है त गाइज। एकदम स्वर्ग छ नि है गाइज। मनलाई रिफ्रेसमेन्ट गर्नुको लागि चाहिँ यस्तो ठाउँलाई हामीले भ्रमण गर्नुपर्ने हुन्छ क्या गाइज, किनभने यस्तो ठाउँमा डुल्न आइयो भने नि मनमा भएको दुःख पीडा व्याथाहरू पनि हटेर जान्छ क्या। यति शान्त र यति आनन्द मिल्छ कि यस्तो ठाउँमा गाइज। वाह, क्या दामी छ साथी हो क्या। पोखरीमा चाहिँ हामी अहिले आउँदा आउँदै एक खालको एक अद्भुत तलदेखि बुरबुरु फुकेको जस्तो देखियो क्या। ठ्याक्क अघि चाहिँ थिएन क्या, अहिले नामै बौला पोखरी। हेर्नुहोस् है त गाइज, टक्कले हेर्न सक्नुहुन्छ क्या हजुरहरूले पनि, कस्तो क्या अचम्म नि तलदेखि फुकेको जस्तो क्या, के हो तलदेखि आएको जस्तो देखिने क्या। कोही बेला हराउँछ, त्यही ठाउँमा हराउँछ, फेरि देखिन्छ क्या। यो चाहिँ मुनिबाट पानी कस्तो आएको जस्तो क्या बरर अद्भुत एकदम दैविक शक्ति भएको पोखरीहरू नै हुन् क्या यिनीहरू चाहिँ नि। एकदम प्रकृतिमा यस्तो ठाउँमा एकदम दैविक शक्ति भएको पोखरी एकदम हेरौँ न त अद्भुत अचम्मै क्या। अब यो हराउँछ क्या, फेरि फेरि यही ठाउँमा एकछिनमा देखा पर्छ। हेर्नुहोस् है गाइजु, तलबाट चाहिँ ऊ अब फेरि आउनु थाल्यो यो, कस्तो अचम्म यार। ल त साथी हो, अब हामीले बौला पोखरी छोडेर सबर पोखरीतर्फ चाहिँ लागिसकेको छौँ र हामी लास्ट एकचोटि बौला पोखरीलाई हेरौँ है त गाइजु। यस्तो दामी तलभन्दा अलिकति तलदेखि चाहिँ सानो देखिँदै यहाँदेखि चाहिँ यस्तो ठुलो देखिँदो रहेछ क्या। वाह है, कति दामी। र अब हामी चाहिँ यहाँबाट सरर जानेछौँ। यो बक्लो बक्लो हिउँहरू भएको छ अनि यसो यसो यहाँदेखि हुँदै यो जुन अलिकति गहिरो भएको छ त्यहाँदेखि काटेर चाहिँ पल्लोपट्टि सभा पोखरी हामी जानेछौँ है त गाइजु। ल त साथी, अब चाहिँ हाम्रो हिउँको बाटो सुरु भइसकेको छ, एकदमै हिउँै हिउँ छ। अब चाहिँ हामी यहाँदेखि हुँदै यो बाटो हुँदै सभा पोखरी ठ्याक्कै त्यो जुन चाहिँ अलिक गहिरो खोप छ त्यहाँदेखि पल्लोपट्टि सभा पोखरी छ। अब चाहिँ ठ्याक्कै हिउँलाई चाहिँ हामीले यसरी चेक गर्दै हिँड्नुपर्छ, नत्र धेरै खल्टो पनि हुनसक्छ क्या मुनिबाट। त्यही भएर यसरी चेक गर्दै त्यो लट्ठीले टकटक्कै गर्नुपर्छ, नत्र भने एक्सिडेन्ट हुने पनि सम्भावना हुन्छ है त गाइजु। एकदम बबाल डेन्जर छ साथीहरू, ठन्डा जाडो। र हाम्रो तल बौला पोखरीले छोडेर आइसकेको छौँ। बौला पोखरीदेखि चाहिँ हामी यसरी हिउँको बाटो हुँदै जाँदैछौँ है त गाइजु। यस्तो ठाउँमा आज चाहिँ हिउँै हिउँ भएको ठाउँमा चाहिँ आइसकेँ म चाहिँ। वाउ यार, जताततै हिउँै हिउँ छ साथी हो। आम्मामा, अब यस्तो बाटो हामीले चाहिँ हिँड्दै जानु पर्नेछ। सब पोखरी जाने बाटो अझै पनि माथि डाँडा नै छ, हामी अझै पनि यहीँ नै छौँ, किनभने अलिक कठिनै छ क्या। खुट्टा सुट्टा सबै चिसो हिउँले भएर यार गाह्रो भइरहेछ गाइजु। र साथीहरू साथी माथितिर चाहिँ डाँफे चरा ऊ माथि एउटा देखिरहेको छ, त्यो चाहिँ डाँफे तिनवटा थियो र अहिले अर्को चाहिँ दुईवटा चाहिँ पल्लोपट्टि गइसकेको छ। साउन्ड सुन्नु है, साउन्ड डाँफेको साउन्ड ल गयो।
गयो है
साथीहरू एमेजिङ वाटरफल हेर्नुहोस् त साथी, वाउ यस्तो भएर तल झर्दो रहेछ। होइन हामी ठ्याक्कै त्यो टुप्पो पुगिसक्नै आँटेको छौँ है त गाइजु। अब हामीलाई धेरै टाइम लाग्दैन। यस्तो यहाँनिर एउटा भत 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 पानी झन् क्या मजाले निस्केको रहेछ क्या गाइजु। हेर्नुहोस् है त, वाउ। तर कस्तो आमामामामा आइस यार, कति डर हो क्या यिनीहरू। वाउ हेर्नुहोस् त पानी यसरी निस्केको छ क्या। हजुरलाई देखाउनु भनेर म यहाँ आएको आएको त। वाउ क्या मिठो होला जस्तो छ पानी यार, तर यस्तो खतरा जाम्या छ पानी आइस चाहिँ ओ झन्डै लडिन यार। यात्रा चाहिँ डेन्जर छ हाम्रो सब पोखरी पुग्नलाई। क्या चिसो यार। यहाँ चाहिँ डाँफे चरा देखिएको थियो कि, तर कता हराइगयो क्या। यहाँ चाहिँ देखा परेको थियो। ऊ हेर्नुहोस् त डाँफे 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 चरा हेर्नुहोस् त गाइस।
डाँफे राष्ट्रिय चरा हजुरहरूले डाँफे यहीँबाट चाहिँ हिँडेर गएको रहेछ क्या डाँफे चरा। अझै पनि हामी जाउँ है त, हो कि यहाँ हुनसक्छ क्या डाँफे, थोरै एकदम स्लोमा। डाँफे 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 पोथी रहेछ, पोथी पोथी डाँफे। भाले चाहिँ छैन, तिन तिनवटा डाँफे साथी हो। डाँफे चरा हाम्रो राष्ट्रिय चरा, राष्ट्रिय पन्छी। हामी चाहिँ फलो गरिराखेका छौँ, अझै पनि हजुरहरूलाई नजिकबाट देखाउँ भनेर। ऊ यहीँ आयो, उड्यो उड्यो, ल सबै उड्यो। तिनवटा रहेछ डाँफे चरा गयो। र साथी हो एकदम गाह्रो भयो हामीलाई चाहिँ हिँड्नलाई। अब यो हिउँको रिस्को पार गर्न नसकिने भएर हामी चाहिँ यो पहाडबाट चढेर जानेछौँ। र अहिले हामी यस्तो ठाउँ तलबाट चाहिँ यहाँनिर चाहिँ आइसक्यौँ। बादल एकदम झ्याप्पै आइगयो क्या। अब चाहिँ यस्तो बेला हो क्या बाटो भुलिने र अल्मलिने भनेको चाहिँ क्या, अब कहाँ हो कहाँ हुन्छ क्या, पुरा अँधेरो दिउँसै रात पर्छ नि त। अब एकदम सङ्कट हुने भयो क्या हामीलाई। अब यो हुन चाहिँ यो ठाउँबाट यहाँनिर तल हो झार्ने चाहिँ। अब हेर्दै जाउँ अब के हुन्छ साथी हो।
Under the boughs where the shadows play, the wind hums.
ल त साथी, अब चाहिँ हामी लगभग लगभग यो टुप्पो निस्किन आँटिसक्यौँ। अहिलेको तल्लो डाँडोलाई चाहिँ र त्यो उकालोलाई चाहिँ अलिक अप्ठ्यारो मानेको थियौँ, तर अब जाने हामी अब चढ्ने उकालो झन् सबैभन्दा च्यालेन्जिङ बाटो भयो क्या। अब यस्तो ठाउँदेखि हामी कसरी जाने यार, वाउ यार। यो खुड्किलोलाई चाहिँ पार गऱ्यो भने हामीले सभापोखरी चाहिँ सजिलै तरिकाले पुग्न सक्छौँ होला, तर एकदमै कठिन भयो क्या, हात खुट्टा सबै कठाङ्ग्रिएर अझ गम्बुट लाउनु पर्ने जुत्ता लगाइयो क्या। यही नै सबैभन्दा ठुलो मिस्टेक भयो क्या साथी हो। हो टेरिका यार, अब यो डाँडोलाई कसरी पार गर्ने सबैभन्दा सङ्कटको उत्पादन भयो क्या। एकदम भिरालो छ यो त, चिप्ल्यो भने तल डाइरेक्ट खसिने रहेछ साथी। अब तैपनि हामी यहाँसम्म आइसकेपछि यो एउटा खुड्कुलीलाई जबरजस्ती जसरी भए पनि पार चाहिँ गरेन छ त। अगाडि एकजना दाइ मनबहादुर दाइ चाहिँ बढिसक्नुभयो र अर्को भाइ पनि बढिसकेको छ र उहाँको पछि पछि फलो गर्दै म पनि जानेछु है त गाइसु।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
ल त साथी हो, अहिले चाहिँ हामी सबभन्दा धेरै टपमा आइसकेको छौँ र हामी बौला पोखरीदेखि ठ्याक्कै टपमा ठ्याक्कै आइसकेको छौँ। अहिलेको यहाँको समुद्री सतहदेखिको उचाइ चाहिँ ठ्याक्कै जिपिएसमा हामीले हेर्दाखेरि कति छ भन्दाखेरि 4546.3 मिटर हाइटमा चाहिँ हामी आइसकेको छौँ। र अब भने चाहिँ हामी यहाँदेखि सभापोखरी जानलाई चाहिँ हामी यहाँबाट उँधो झार्नुपर्ने हुन्छ त गाइचो। अबको बाटो पनि एकदमै हाम्रो लागि च्यालेन्जिङ, एकदमै कठिनै रहेको रहेछ, किनभने हामीले चाहिँ यतापट्टि मात्रै हिउँ होला भनेर सोचेकी थियौँ, तर यहाँदेखि तल पनि सेम उस्तै रहेछ क्या। अब हामीलाई चाहिँ एकदमै गाह्रो हुने भयो क्या। तर हामी जसरी भए पनि हाम्रो लक्ष्य र उद्देश्यसम्म चाहिँ हामी पुग्ने प्रयास गर्ने नै छौँ है त गाइचो। र हाम्रो ओह्रालो झार्ने बाटो चाहिँ यस्तो छ है त गाइचो, एकदमै डेन्जर छ। यहाँबाट हामी कि इनकेस खुट्टा चिप्लिहाल्यो भने चाहिँ हामी ठ्याक्कै सभापोखरीमा पुग्नेछौँ क्या। अनि सभापोखरी पुग्यो त हामी सकियो क्या, लाइफ नै ड्यामेज हुन्छ साथी। एकदमै हाम्रो कठिन यात्रा अबको झन् कठिन जस्तो लाग्यो, किनभने अघि त उकाली थियो, अब चाहिँ ओह्राली जानु पर्दाखेरि चाहिँ अलि हामीलाई पनि डर लागिराखेको छ कि फेरि यतिसम्म आइसक्यो कसरी नपुग्नु भन्ने कुरा पनि एक कुरा रह्यो क्या। नत्र भने त हामी यहाँबाट एकचोटि त फर्क्यौँ कि भन्ने पनि सोच गरेको थियौँ, तर यहाँसम्म आइसकेपछि एकचोटि जसरी भए पनि पुगौँ न भन्ने सल्लाह भयो। र भाइ उपर नै आँतिसक्नु भएको छ। यो मान्छे यहाँ खुट्टा खाएर एकदम हिउँले चिसो भएर। र अब ऊ चाहिँ अलिकति जुत्तामा छौँ क्या हामी दुई चाहिँ, त्यही भएर अलिकति चिसो लागिरहेछ क्या। अनि त्यही भएर साथी अगाडिको दाइ चाहिँ गमबुटसँग हुनुहुन्छ, उहाँले चाहिँ पर पुगिसक्नु भएको छ र उहाँलाई नै हामीले उहाँको यो जुन पाइलाको छाप चाहिँ त्यो हामीले फलो गर्नुपर्ने हुन्छ क्या, नत्र भने फेरि भाँसिन सक्छ क्या। यो हिउँहरू भाँसियो भने त फेरि धेरै गहिरोसम्म झारिन्छ, त्यही भएर मर्ने सम्भावना पनि धेरै चान्स हुन्छ नि त, मरिन्छ। अब साथी त परदेखि घुरिसक्नु भएको छ, हामी चाहिँ यसरी क्या रोड जस्तै वारे यता टर्निङ हुँदै घुम्दै जानुपर्ने हुन्छ गाइज हो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold.
त साथी म चाहिँ धेरै तल आइसकेको छु, किनकि यो हिउँ यस्तो चिसो भयो कि हिउँ यो जुत्ताभित्र छिरेर यो खुट्टा सबै मेरो निदायो क्या, यो जुराबर सबै भिजेर। र यो ओह्रालो चाहिँ म सुदुङदुङै आएँ क्या, साथी माथि एकजना आउँदै हुनुहुन्छ र अर्को त पछि देखा परेकै छैन कहाँ छ। यो बिचको भाग यति धेरै पार गर्नुलाई गाह्रो पर्यो कि राम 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 राम, हिउँै हिउँ मात्रै कुनै ठाउँ यस्तो ढुङ्गा टेकिने भएको भए त एकछिन खुट्टा सेलाउन मिल्थ्यो, तर त्यो पनि चान्स पाइएन क्या। साथी चाहिँ यस्तो मजाले सलल आउँदै हुनुहुन्छ त्यो माथिबाट। आयो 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 आयो, आऊ आऊ आऊ, यो नचिप्लेको ठाउँदेखि अझै सलल उड्यो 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 उड्यो, सलल बहुत मजा आ गया यार। तर खुट्टा उहाँको त अलिक गमबुट भएर धेरै साथमा हामीले चाहिँ गमबुट भएर पनि गमबुट लगाएनौँ, किनभने जुत्ताले नै हुन्छ होला भनेर गमबुट चाहिँ पर हामी सुकिएमै छोड्यौँ। र अहिले मात्रै पछुतो भयो कि गमबुटै लाउनु पर्ने थिएछ क्या।
Under the boughs where the shadows play,
अर्को भाइ त झन् माथि कहाँ
the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds.
माथि माथि रहेछ, कहिले आइपुगिसकेको छ त्यो त। र त साथी अब चाहिँ सौपोखरी ठ्याक्कै आइपुगिसकिएको छ है त गाइज। हजुरहरूले अब चाहिँ सौपोखरी अलिक माथिबाट हजुरलाई देखाउन स्वाटले सौपोखरी हेरौँ न गाइज।
Moonlight spills through the velvet dark,
सौपोखरी चाहिँ यही त गाइज।
etching patterns, leaving its mark.
हामी आज चौथो दिनको यात्रामा चाहिँ ठ्याक्कै यो सौपोखरी भन्ने ठाउँमा आइसकेको छौँ।
The roots stretch deep,
आइसक्यो, बब्बाल छ, एकदमै राम्रो छ।
the earth's gentle sigh, a lullaby sung to the open sky.
शिखर यात्राको विडम्बना भन्ने ठाउँ हामी अब चाहिँ यो सौपोखरीलाई हामीले टाढाबाट यो दृश्य हेऱ्यौँ भने अब नजिकबाट पोखरीलाई अवलोकन गर्नेछौँ।
Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger.
साथी हो, हाँस चाहिँ उँभो उँभो जाँदैछ है माथि। यो हजुरहरूले देख्नुभएको थुम्की एउटा जुन छ नि ढिस्को, त्यतातर्फ लागिरहेको छ है त। हाँस चाहिँ सरर अघि बढ्दैछ, दुईवटा छ, मजाले पौडी खेलिराखेको अवस्था छ। वाउ, कतिवटा एमाइजिङ यार, यस्तो हाइटमा यस्तो चिसोमा कसरी आयो क्या यो दुईवटा हाँस, एकदम अचम्म लाग्दो क्या। वाउ, अगाडि बढ्दैछ, अघि बढ्दैछ, अघि बढ्दैछ हाँस, गयो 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 गयो। यो तलदेखि खेलेर आएको हाँस अरे है त, यहाँ आइसक्यो अहिले। अब घुम्यो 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 घुम्यो, अब घुम्न थाल्यो, ए यतै आयो यतै आयो, दुई फट भयो, यता र उतादेखि घुम्ने भयो कि क्या मजाले घुम्ने भयो। ए होइन होइन, यतै आयो अर्को पनि। यस्तो चिसो पानीमा कसरी यिनीहरूले पौडी खेल्न सकेको होला? यति चिसो छ, यतातिर हेर्नुहोस् यस्तो हिउँै हिउँ यहीँ छ, र पनि यस्तो चिसो ठाउँमा क्या, यो त एक अचम्म लाग्दो नै हो नि होइन र गाइस हो। वाउ, ल ल ल ल ल, त्यो थुम्कीमा चढ्यो है त, यो एउटा ढिस्कोमा जुन चाहिँ एकदमै मिड पोइन्टमा पर्छ क्या, यो कुनै ठाउँबाट पनि त्यहाँ जान सकिँदैन क्या हामी जाँदाखेरि। यस्तो बिचमा रहेको छ कि यो चाहिँ यस्तो बिचमा भने जुनै ठाउँदेखि पनि मिड एकदम सेन्टरमा पर्ने ठाउँ छ। र एउटा चाहिँ ढुङ्गामाथि चढिसक्यो भने अर्को चाहिँ भुइँमै छ यता गाई चाहिँ। ल अर्को पनि चढ्यो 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 चढ्यो। ल त साथी, अब हाँस चाहिँ यहाँदेखि माथि पर पर गयो गयो क्या, पर पर पौडी खेल्दै गयो। अहिले चाहिँ म सभा पोखरीको ठ्याक्कै तल निकास छेउमा आइसकेको छु। र सभा पोखरी चाहिँ यस्तो छ त, अब थोरै अहिले मौसम खुलेको छैन। र सभा पोखरीको वरिपरि चाहिँ यस्तो वाल लाएर यसको संरक्षण चाहिँ गरेको होला। यो अब तीर्थयात्रीहरूले हिँड्नको लागि बाटो पनि होला र यो माथिबाट यसो पहिरोहरू आयो भने रोकथामको लागि पनि सायद होला यो चाहिँ बनाएको। र यो सभा पोखरीको माथि एउटा हजुरलाई मैले भन्दै गरेको एउटा टापु भयो भने यहाँ एउटा यो पनि एउटा टापु छ क्या। यहाँ यो परपट्टिदेखि नि पानी आउँछ, यतादेखि नि पानी आउँछ क्या। यो बिचमा यो टापु पनि बिचमै छ यता गाइछु। हजुरहरूलाई म अलिक मौसम खुलेको बेलामा अवश्य देखाउने नै छु। अहिले थोरै मौसम चाहिँ बादलीको अवस्था छ, किनभने कुहिरो एकदमै उडिराखेको अवस्था छ। र यहाँनिर चाहिँ यो पानी राउन्ड पनि घुम्छ क्या। यो पानी कस्तो छ क्या भने नि, यो पानी अब माथिबाट यसरी आएको छ भने यो पानी यस्तो पनि राउन्ड घुमेर चाहिँ यो अब मासतिर बगेको जस्तो देखिन्छ नि होइन र गाइस। अब यस्तो छ है त, यहाँ माथिबाट यस्तो हिउँहरू छ, बाटो चाहिँ यसरी बनाइदिएको रहेछ गाइस। र अब चाहिँ हजुरहरूलाई म यो पारिपट्टिको यो ठुलो टापुमा पुगेर हजुरहरूलाई यहाँको बारेमा सम्पूर्ण कुराहरू चाहिँ जानकारी चाहिँ दिनेवाला छु है त गाइस। ल त गाइस, अब चाहिँ हामी यो टापुको एक साइडमा रहेको यो जुन देखिरहनु भएको छ पूजा आराधना ठाउँ, पूजा आराधना गर्ने ठाउँमा चाहिँ म पनि प्रवेश गर्न लागिरहेको छु। यहाँको रहेको घन्टीलाई बजाएर चाहिँ टक्कले म यता चाहिँ प्रवेश गर्नेछु। जुन चाहिँ यहाँनिर चाहिँ यसरी बाटो चाहिँ बनाइएको रहेछ साथी। यहाँनिर चाहिँ यसरी ठ्याक्कै पूजा गर्ने ठाउँ चाहिँ छ यता साथी। हेर्दै गर्नु है त गाइस, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ विभिन्न किसिमका ढेकी पैसा, सिक्का पैसा, यस्तो अब बेलाको नै घन्टीहरू पनि रहेछ। र यहाँ मेन कुरा यहाँ शङ्ख एउटा रहेछ। यस्तो कलासहरू देख्न सक्नुहुनेछ। विशेष गरी यहाँ चाहिँ सिक्काहरू नै धेरै जस्तो रहेछ र अनि नोटहरू पनि। यहाँनिर चाहिँ हजुरहरूले पूजा आराधना गर्न आउने साथीहरूले चाहिँ यहाँनिर चाहिँ सिक्का यसरी राखेको रहेछ। विशेष गरी चाहिँ यहाँ नागपञ्चमी र रिखितर पूर्णेको समयमा चाहिँ हजुरहरूले यहाँ एउटा पुजारी पनि पाउनुहुनेछ। यो चाहिँ जुन चाहिँ मङ्सिमाको ब्रिटिस गुरुङ भन्ने चाहिँ यहाँनिर चाहिँ पहिला हामी 68 सालमा आउँदाखेरि चाहिँ उहाँ नै हुनुहुन्थ्यो यहाँनिर चाहिँ पुजारीमा। र यहाँनिर चाहिँ यसरी झन्डाहरू यहाँ देख्न सक्नुहुनेछ। यो मङ्निसा भयो र लुङदरहरू पनि यसरी लुङदरहरूले चाहिँ यो ठाउँलाई चाहिँ यसरी मजाले घेरेको रहेछ। रुद्राक्षको मालाहरू पनि रहेछ यहाँनिर। चट्टले हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ रुद्राक्षको माला भयो र अन्य भयो यस्ता घन्टीहरू। र यतापट्टि यसरी पुरै यसलाई यो ठाउँलाई चाहिँ हामी राउन्ड घुमाउँ है त। यहाँनिर त्रिशुलहरू भयो, त्रिशुलै त्रिशुल रहेछ धेरै जस्तो। यहाँनिर चाहिँ त्रिशुलै त्रिशुल कतिवटा छ यो चाहिँ गनेर पनि सम्भव छैन कि यति धेरैवटा त्रिशुल रहेछ कि राम राम। यो चाहिँ सबै चाहिँ तीर्थयात्री आउने साथीहरूले नै यहाँनिर चाहिँ यसरी गाडी राखेको रहेछ। वाउ, पुरा यस्तो ठाउँ छ। र बाँकी थप कुरा चाहिँ हजुरलाई मैले भन्नुपर्ने भनेको चाहिँ यो मुनि जुन यो मुनि पोखरी मुनि देख्नुहुने हुँदैछ नि, यो सेतो सेतो टल्किराखेको यो भाँडाकुँडा जस्तो, यो चाहिँ पुरा सिक्का पैसा र बटुका थाल जस्तो र ढेकीको पैसा अनि त्यो पैसाहरू चाहिँ यो मुनि तीर्थयात्रीहरूले आफ्नो इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पुरा होस् भन्नको लागि चाहिँ त्यो माग्दाखेरि चाहिँ दान स्वरूप चाहिँ यो पोखरीले यसरी चढाएको रहेछ क्या, चढाएको हुन्छ, चढाएको रहेछ। यहाँ चाहिँ धेरैवटा सिक्काहरू चाहिँ छन् साथीहरू, यति धेरै सिक्का छन् कि यहाँ गाइछौँ हामीले गनेर सम्भवै हुँदैन। यो पोखरी पुरै सिक्का नै सिक्काले भरिएको छ क्या, पुरा सेतै देख्नु भएको छ। र चुराहरू पनि रहेछ क्या। यो चुरा चाहिँ किन कसले यसरी हाल्नुभयो त्यो चाहिँ थाहा भएन, किन चुराको अर्थ चाहिँ मैले बुझिनँ। अनि थालहरू भयो, पुरा पोखरी नै भरिएको छ यो त यसरी। ल त गाइछौ, अब चाहिँ म यो सगुवा पोखरीको एक खालको विश्वास के छ भने यो जुन हजुरले देखाउनुभएको यो परको टापु छ नि, त्यहाँनिर चाहिँ हामीले सिक्काले छोयो भने चाहिँ हामीले सोचेको चाहेको कुरा चाहिँ पुरा हुन्छ भन्ने एक खालको विश्वास भएको कारणले गर्दाखेरि मैले पनि आफ्नो पुरा परिवार फ्यामिलीको नै आज सिक्काद्वारा चाहिँ भाग्य परीक्षण गर्दैछु र सर्वप्रथम चाहिँ म आफूदेखि नै सुरुवात गर्नेछु है त। जुम गरेर देख है त भाइ, ल
ल
ल है त, हेरौँ है त मेरो के छ है त यो सालको।
सुरु बाज्यो
ए तब खस्यो यार।
यता खस्यो यार।
अब नेक्स्ट, अब यो भयो, यो सिक्का भयो, यो बाबाको लागि है त, यो बाबाको लागि।
होइन माथि के फ्याँक्नुपर्छ क्या, अलि ओह्रालो फ्याँक्नुपर्छ क्या माथि
ल हेर मलाई पाल्ने बाउको
हो, यसरी फ्याँक्नुपर्छ क्या।
यता पो खस्यो यार। यो के खालको यो सिक्काले हल्का छ। अब यो मम्मीको लागि हेर्नुहोस् है त, मम्मीको लागि यो चाहिँ यो टाइपले फाल्नु पर्यो
होइन यतै खस्यो,
यतै खान्छ किन यो सिक्का सानो भएर। अब भयो मेरो मिसेसको लागि है यो त। ओ बुढीको जय
बुढी भाग्यमानी हुन्छ कि
होइन, के भइरहेछ यार। अब बुढी पछि मेरो बुइनी एकजना हुनुहुन्छ, उहाँ बुइनीको लागि पनि फेरि म परीक्षण गर्दैछु है त सिक्काद्वारा। भाग्य चाहिँ
बहिनी
के हुन्छ यार।
तिम्रो घुमिरहेछ कि सिक्कै, यस्तो हान्नुपर्छ क्या, यस्तो यस्तो
अलिक अलिक त्यसो हान्नु, त्यसो
अब छोराको लागि है त गाइछु,
घुमिरहेछ क्या सिक्कै, हो यसरी फ्याँक्नुपर्छ क्या।
यतै पल्टेर आउँछ र। ल त साथी, मैले चाहिँ त्यतिवटा 5-6वटा सिक्का चाहिँ ट्राई गरेँ, तर पनि त्यो थुम्कीले छोड्न चाहिँ सकिनँ। अब यहाँको विश्वास अनुसार चाहिँ त्यहाँ लगायो भने एक खालको हामीले चाहेको कुरा पुरा हुन्छ भन्ने भनाइ छ र म चाहिँ त्यो अनुसारको विश्वास अनुसार चाहिँ म लक्की हुन सकिनँ।
सुरु लाग्यो।
र अब भने चाहिँ हाम्रो दोस्रो मनबहादुर दाइले चाहिँ आफ्नो लक परीक्षण गर्दै हुनुहुन्छ, उहाँले सुरुवात गर्दै हुनुहुन्छ है त।
हेलो नमस्कार सबैजनालाई।
अब चाहिँ उहाँ केही कुराहरू यहाँ बोलेर उहाँले पनि परिवारको लागि सङ्कल्प गर्दै उहाँको परिवारलाई चाहिँ राम्रो होस् र उहाँको परिवारको भाग्य परीक्षण चाहिँ उहाँले सिक्का फालेर त्यो थुम्कीसम्म सिक्का फालेर आफ्नो परिवारको भाग्य परीक्षण गर्दै हुनुहुन्छ है त।
आज चाहिँ हामी सभा पोखरीमा आइपुगेका छौँ र सभा पोखरीमा आउँदै गर्दा चाहिँ हामीले एउटा भाग्य परीक्षण गर्नको लागि यहाँनिर टापु देखिन्छ। त्यो टापुमा चाहिँ सिक्का फालेर चाहिँ आफ्नो भाग्य परीक्षण गर्ने एउटा जनविश्वासका साथ हामी अब अगाडि बढिरहेको छौँ।
उहाँ पनि के बोल्दै हुनुहुन्छ, उहाँको भनाइहरू पनि सुनाउँ है त गाइसो।
र मैले अब चाहिँ पहिलो नम्बरमा चाहिँ अब दुईजनाले कहाँ खस्छ हेरेर साक्षी राखेर म यो सिक्का फाल्नेवाला छु। हे ईश्वरलाई जाप गरेर मेरो त्यो टापुमा पुग्छ कि पुग्दैन हेर्नु होला है।
ल त न्वारान देखेको बल लाउँ त।
जय होस् मेरो, जय होस्।
ओ ल देखियो देखियो, त्यहाँ बाबुले निकै पुर्यायो है। ल next next round, next round,
next अब चाहिँ मेरो घर परिवारमा चाहिँ जम्मा हामी 3 भाइ छोरा छ र एक बहिनी छोरी र एउटा मेरो मिसेस छ श्रीमती। अरू चाहिँ मेरो बाबा मम्मीहरू चाहिँ बितिसक्नु भएको छ। त्यसको कारणले चाहिँ अब मेरो पहिलो सकिसकेको छ र दोस्रो चोटि चाहिँ मेरो मिसेसको लागि ल है त।
दोस्रो। ल ल ल ल ल ल हान्यो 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 हान्यो।
मेरो श्रीमतीको
ओइ झन्डै पुऱ्यायो त यार।
अलि यता नै
ओ भाउजू चाहिँ झन्डै लक्की रहेछ आफूभन्दा पनि। ल ल ल ल
पुगेन। अब चाहिँ मेरो श्रीमतीको पनि सकिसकेको भएको हुनाले अब चाहिँ मेरो जेठा छोरा सन्देश राईको है त, सन्देश राईको नाममा ल है
छोरोको ल बाउ पर्ने छोराको जय हो। ओइ झन्डैले हो यार।
झन् नजिक नि, झन् अलिकतिले ल है त।
ल ल होइन बुढोले त झन् झन् पो पावर निकाल्नु थाल्यो त यार। लु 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 फेरि फेरि
मेरो जेठा छोराको चाहिँ अब झन्डै त्यो टापुमा पुगेको छ र अब दोस्रो छोरा माइला छोरा सागर यामफु राईको नाममा यो चाहिँ ल ल है त, ल हेर्नु होला है।
ल ल ल ल हान्यो हान्यो हान्यो। ओइ
अझ नजिक पुग्यो नि।
अझै नजिक पुगेको छ है। ल
अब चाहिँ फेरि मेरो कान्छा छोरा सेविङ यामफु राईको है नाममा यो चाहिँ ल है त, ल है त।
ल ल ल ल ल ल ल ओइ त्यो पनि नजिकै खस्यो यार।
बराबर हो सागर र सेविङको चाहिँ बराबरमै खस्यो।
सागर र सेभिङको चाहिँ बराबर एकै ठाउँमा खस्यो है।
ल झन्डै झन्डै खस्न आँट्यो।
अब चाहिँ झन्डै झन्डै अब चाहिँ मेरो एउटै छोरी छ, लक्की छोरी हुन सक्छ, अन्तिम छोरी हो, उसको नाममा है त। ल ल है त,
ल ल ल ल ल ल दियो दियो दियो। ओइ ल सँगसँगै तिनवटा चाहिँ एकै ठाउँ फाल्नु है सँगसँगै।
बराबर हो, तिनवटा चाहिँ बराबर भयो,
ल उहाँले पनि आफ्नो परिवारको लागि चाहिँ भाग्य परीक्षण चाहिँ सिक्काद्वारा गरिसक्नु भएको छ र पनि उहाँले पनि त्यहाँ चाहिँ छुवाउन चाहिँ सफल हुनु भएन क्या।
गरिसकेको सकिएन, सफल भएन।
अब उहाँ पनि सफल हुन भएन। अब अगाडि उहाँ भाइले पनि हानिसक्नु भएको छ। ल त साथी हो, अब चाहिँ हामी यो सभापोखरीको पूर्ण रूपमा दर्शन गरिसकेर यहाँनिर केही प्रार्थना प्रेयरहरू गरेर पनि अब चाहिँ हामी यो क्षेत्र जुन हजुरहरूको बिचमा भनेको थिएँ, यो बिच टापुबाट चाहिँ हामी पहिरो निस्किने क्रममा छौँ र अहिले दुईजना साथीहरू चाहिँ अगाडि निस्किसक्नु भएको छ र म पनि पछि पछि निस्किसकेको छु। र अब चाहिँ हामी सौपोखरी, यो पोखरीभन्दा अलिकति थोरै बाहिरपट्टिको दृश्य हजुरहरूलाई देखाउन चाहेँ, किनभने यो सौपोखरी दर्शन गर्न आउनको लागि चाहिँ यहाँनिर चाहिँ ताप्लेजुङदेखि पनि आउँछन् र सौपोखरी गाउँपालिकादेखि पनि आउँछ र हाम्रो माकलो गाउँपालिकादेखि आउने बाटो हामीले आयो भने अब यतापट्टि जोडिने बाटोहरूको पनि हजुरलाई थोरै दृश्य देखाउन चाहेँ। र यो पल्लोपट्टि चाहिँ हामी जस्तो तीर्थयात्री गर्न आउनेहरूको लागि पार्टी पौवा पनि छ, बस्ने त्यो घरहरू छ, त्योहरू पनि हजुरलाई देखाउने रहेछु। र हजुरहरू पछि आउँदाखेरि चाहिँ त्यो पार्टी पौवामा राखेर यो सौपोखरीको दर्शन चाहिँ गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ हामी यो सौपोखरीको दृश्यभन्दा थोरै बाहिरनिर गएर केही भ्यूहरू हेर्नेछौँ है त गाइस। हेर्नुहोस् है साथी, यहाँ चाहिँ यो खाने पानीको लागि धाराको लागि होला यो पाइपहरूलाई चाहिँ यसरी मुठा पारेर चाहिँ यहाँदेखि चाहिँ पानी यसरी लगिएको रहेछ। यो धारा चाहिँ खोइ यतापट्टि कतापट्टि लगेको होला, हजुरहरूलाई म फुल दृश्य देखाउन गइरहेको छु। अब चाहिँ हामी यो पाइप चाहिँ यसरी गइरहेको रहेछ अगाडि, यो कहाँनिर इन्डिङ हुन्छ चाहिँ देखा परेन क्या, यो सायद त्यही पर चाहिँ यसको धारा होला क्या गाइस हो। हेरौँ है त, पाइपहरू चाहिँ यसरी बिछ्याएर लगिएको रहेछ। यहाँनिर चाहिँ यतिवटा धेरै र धेरै धाराहरू चाहिँ राखिएको रहेछ क्या गाइस हो। वाउ, तर पानी चाहिँ झारेको छैन, तर धाराहरू चाहिँ हेर्नुहोस् है त गाइस हो, यो हेरौँ त गाइस हो। वाउ, यहाँ चाहिँ धारै धारा रहेछ क्या। एक खालको यो हाँसको आकारको के खालको यो बनाएको रहेछ। हाँस पनि छ, माछा पनि छ, यो माछामाथि हाँस चढेको जस्तो देखिन्छ। हेऱ्यो भने त लगभग यहाँ 50वटा धाराहरू चाहिँ यसरी बनाइदिएको रहेछ। र धारा चाहिँ आओ यो लाइनमा त झन् कति धेरै यार।
धारा तयारी गाइसहरू धारा नुहाउनुको लागि ठाउँ तयार गर्दैछन् है तीर्थस्थलको लागि।
वाउ, तर पानी चाहिँ एक ठाउँ मात्रै क्या
मान्छेहरू पानी चाहिँ एक ठाउँ छोडेको रहेछ।
हो, अब अन्य चाहिँ बन्द गरेको रहेछ। तर धाराहरू चाहिँ यति धेरै छ कि यो कुन ठाउँमा पर नुहाउने ठाउँ जस्तो के रहेछ यो नुहाउने हुने, यो चाहिँ नुहाउनकै लागि बनाउनु चाहिँ खासमा बनाएको हो। यहाँनिर चाहिँ पछि चाहिँ यो चाहिँ एकदम निर्माणाधीन अवस्थामा रहेछ, अहिले नै चाहिँ पुरा सम्पन्न चाहिँ भइसकेको छैन होला, त्यही भएर यहाँनिर चाहिँ पानी चाहिँ खसिराखेको छैन। जब यो पक्का तरिकाले पुरा तरिकाले सम्पन्न हुन्छ तब चाहिँ पक्कै पनि यहाँनिर यो धाराहरू सबै नै पानी आउनेछ, धारामा चाहिँ पानी आउँछ होला। अहिलेको लागिलाई चाहिँ एउटा मात्र ओपन गरिदिएको रहेछ। साथीहरू हेरौँ है त। वाउ, लास्ट साथी हो, अहिले चाहिँ हामी यो धारातिरको दृश्यमा हेर्न आयौँ र अघि चाहिँ हजुरहरूलाई मैले यो पल्लोपट्टिको जुन ताप्लेजुङतिर तर्फदेखि आउने बाटोको भवनतिर दृश्य देखाउँछु भनेर भनेको थिएँ, तर मौसम अलिकति नखुलेको कारणले गर्दाखेरि हामी यो धारातर्फ चाहिँ आयौँ। र सम्पूर्ण साथीहरूमा मेरो आजको भिडियो सौपोखरी यात्राको भिडियो चाहिँ यहीँनिर इन्डिङ गर्छु होला, किनभने ब्याट्री चार्जिङ ब्याकअप चाहिँ अलिक थोरै डाउन भइसकेको कारणले गर्दा र हाम्रो यात्रा चाहिँ अझै पनि निरन्तर जारी भएको कारणले गर्दा, नसकिएको कारणले गर्दा चाहिँ फेरि हामीले केही चार्जहरू ब्याकअपहरूलाई चाहिँ सेभ गर्नुपर्ने भएको कारणले गर्दा आजको यो भिडियोलाई मैले यहीँ इन्डिङ गर्नेछु साथी हो। र आज हाम्रो चाहिँ बसाइ चाहिँ हामी हिजो बेलुकी बसेको सुके भन्ने ठाउँमै पुग्नेछौँ बास बस्नलाई चाहिँ बेलुकीलाई। र भोलि बिहानै त्यो सुकेदेखि हामी फेरि पाँच पोखरी, बन्दुकी पोखरी, डप्के पोखरीतर्फ लाग्नेछौँ। एकदमै विशाल विशाल पोखरीहरूको यात्रा चाहिँ हामीले गर्न बाँकी नै छ र हजुरहरूको लागि त्यो भिडियो पनि अवश्य आउनेछ। र सम्पूर्ण साथीहरू यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला गाइसो। र अब हामी नेक्स्ट भिडियो भेट्नेछौँ यता गाइसो।